भाइरलको बेलुन र जनादेशको सुई जब टिकटकका स्टारहरू चुनावी मैदानमा पछारिए। नमस्ते, म विवेक लोचन, उज्यालो नेटवर्कको विशेष प्रस्तुति उज्यालो विशेषमा तपाईलाई हार्दिक स्वागत छ। अहिलेको जमाना सामाजिक सञ्जालको हो। यहाँ जो पनि भाइरल हुन सक्छ, जो पनि चर्चाको शिखरमा पुग्न सक्छन्। तर के फेसबुकका लाइक्सहरू मतपेटिकाको भोटमा बदलिन्छन् त? फागुन 21 को निर्वाचनले यो प्रश्नको उत्तर निकै कठोर शब्दमा दिएको छ। प्रतिनिधि सभाका 161 क्षेत्रको नतिजा आउँदा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासोपाले 124 सिटमा जित निकालेर ऐतिहासिक सुनामी ल्याएको छ। तर यही सुनामीको बीचमा यस्ता केही अनुहारहरू थिए जसको चर्चाले सामाजिक सञ्जाल भरिएका हुन्थे, तर जब मतपेटिका खुल्यो उनीहरूको जमानत समेत जोगिएन। आजको उज्यालो विशेषमा हामी चर्चा गर्नेछौँ ती भाइरल उम्मेदवारहरूको, जसलाई मतदाताले टेलिभिजनको स्क्रिनमा त मन पराए तर संसदको कुर्सीको लागि योग्य ठानेनन्। निर्वाचनको तथ्याङ्कले एउटा तितो सत्य ओकलेको छ। सामाजिक क्षेत्र र पत्रकारिताबाट उदाएका थुप्रै नयाँ अनुहारहरू रासोपाको लहरमा सवार भएर विजयी भइरहँदा वर्षौंदेखि भाइरल भइरहेका केही उम्मेदवारहरू भने लज्जास्पद हार बेहोर्न बाध्य भए। सबैभन्दा बढी चर्चामा रहेका पत्रकार ऋषि धमलाको कुरा गरौँ। प्रभु शाह नेतृत्वको जनमत पार्टीबाट रौतहट क्षेत्र नम्बर 4 मा उम्मेदवार बनेका धमला चुनावको बेला पनि उत्तिकै भाइरल थिए। कहिले जेरी र चटपटे बनाएर मतदाता फकाउन खोज्ने त कहिले ट्र्याक्टर चढेर गाउँ पस्ने धमलाको यो स्टन्टलाई रौतहटका जनताले केवल मनोरञ्जनको रूपमा मात्र लिए। जब नतिजा आयो, रासोपाको गणेश पौडेलले 36,876 मत ल्याएर जित्दा सधैँ चर्चामा रहने धमलाको पक्षमा जम्मा 655 मत मात्र खस्यो। यो हारसँगै धमलाको जमानत मात्र जफत भएन, भाइरल राजनीतिको सीमा पनि छरपष्ट भयो। त्यस्तै अवस्था पत्रकारिताकै अर्का चर्चित पात्र दिवाकर शाहको रह्यो। सामाजिक विसङ्गति विरुद्ध आवाज उठाएर युट्युब र फेसबुकमा छाउने दिवाकरले धनुषा 3 मा स्वतन्त्र उम्मेदवारी दिएका थिए। तर रासोपाका मनिष झाले 43,988 मत ल्याउँदा दिवाकर शाहले जम्मा 398 मतमा रोकिए। उनले अहिले हार स्वीकार्दै पुनः पत्रकारितामै फर्किने घोषणा गरेका छन्। सेलिब्रेटी र विज्ञहरूको दुर्गति। कुरा सेलिब्रेटीको मात्र होइन, बौद्धिक र व्यापारिक क्षेत्रका हस्तीहरूको पनि यो चुनावमा निकै नराम्ररी पछारिएका छन्। 30 भन्दा बढी फिल्ममा अभिनय गरेकी चर्चित अभिनेत्री निशा अधिकारीले त काठमाडौँ 5 मा 100 मत समेत कटाउन सकिनन्। गतिशील लोकतान्त्रिक पार्टीको केन्द्रीय सदस्य समेत रहेकी निशा 91 मतमै अड्किँदा सोही क्षेत्रका विजेता सस्मित खरेलले 30,737 मत प्राप्त गरे। अझ अचम्मको नतिजा झापा क्षेत्र नम्बर 2 मा देखियो। वरिष्ठ अधिवक्ता, पूर्व महाधिवक्ता एवं चर्चित कानुनविद प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले जमानत समेत जोगाउन सकेनन्। संविधान र राष्ट्रिय मामिलामा निकै फरक र गहकिला तर्क राख्ने सङ्ग्रौलालाई झापाका मतदाताले पत्याउँदै पत्याएनन्। विजेता रासोपाकी इन्दिरा राणा मगरले 60,000 भन्दा बढी मत ल्याउँदा सङ्ग्रौला जम्मा 305 मतमा सीमित भए। सोही क्षेत्रबाट स्वागत नेपालले 3,965 मत ल्याए पनि जितको नजिक पुग्न सकेनन्। त्यस्तै बाजुरामा रासोपाकै टिकटमा लडेका भाइरल पात्र हेमराज थापाको पनि तेस्रो स्थानमा कुम्चिए। उनी 6,035 मतमा रोकिँदा काङ्ग्रेसका जनकराज गिरीले 17,173 मतका साथ बाजी मारे। काठमाडौँ 1 मा पठाओका सञ्चालक असीममान सिंह बस्नेतको पनि हालत त झन खराब रह्यो। उनले जम्मा 50 मत ल्याएर 9 स्थानमा पुग्दा रासोपाकी रन्जु न्यापने दर्शनाले 15,455 मतका साथ विजयी भइन्। यो निर्वाचनको नतिजाले एउटा स्पष्ट सन्देश दिएको छ, टिकटकको ट्रेन्ड र जनताको एजेन्डा आकाश र जमिनको फरक हो। ऋषि धमला जस्ता पात्रहरूले के बुझ्न जरुरी छ भने मान्छेहरूले तपाईँको स्टन्ट हेरेर मनोरञ्जन लिन सक्छन्, तर जब देशको भविष्य सुम्पिने कुरा आउँछ जनता निकै गम्भीर हुन्छन्। चटपटे बनाउनु र ट्र्याक्टर चलाउनु भोट पाउने आधार हुन सक्दैनन्। निशा अधिकारी वा असीमान सिंह बस्नेत जस्ता ग्ल्यामर र कर्पोरेट क्षेत्रका पात्रहरूको पराजयले के देखाउँछ भने केवल चिनिनु मात्र राजनीतिमा पर्याप्त छैन, जनताले सेलिब्रेटी होइन डेलिभरी दिने पात्र खोजेका छन्। रासोपाले 124 सिटमा शानदार जित निकाल्यो। यो केवल भाइरल भएर मात्र होइन, त्यहाँ एउटा सङ्गठित लहर र परिवर्तनको तीव्र प्यास थियो। प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला जस्ता विज्ञहरूको हारले पनि यो देखाउँछ कि बौद्धिकता जबसम्म भुइँ तहका जनताको समस्यासँग जोडिँदैन तबसम्म त्यसले मत बटुल्न सक्दैन। भाइरल हुनु भनेको लोकप्रिय हुनु होइन रहेछ भन्ने कुरा यो नतिजाले ऐना झैँ स्पष्ट पारिदिएको छ। मतदाता अब भाइरलमा होइन, भरोसामा विश्वास गर्न थालेका छन्। अन्त्यमा फागुन 21 को यो जनादेशले भाइरलको बेलुनमा सुई लगाइदिएको छ। यसले नयाँ र पुराना सबैलाई एउटै पाठ सिकाएको छ। यदि जनताको वास्तविक समस्यामा साथ दिने होइन र केवल सामाजिक सञ्जालमा चर्चाको लागि स्टन्ट गर्ने हो भने अर्को चुनावमा तपाईँको जमानत पनि जोगिने छैन।
उज्यालो विशेषमा आजको लागि म विवेक लोचन बिदा चाहन्छु। सत्य र निष्पक्ष विश्लेषणको साथ हामी फेरि अर्को अङ्कमा भेट्ने छौँ। उज्यालो नेटवर्क सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला। नमस्कार।